ओके लु, यो चाहिँ तपाईँले देख्नुहुँदैछ लगभग यो कति फिट छ?
बोल्नु लग न।
25 फिट छ, 25 फिट कति 20, 20 फिट चाहिँ होला है।
छैन 25 फिट 20।
यो जुन चाहिँ टुङ बनाएको छ है, यो देख्नुहुँदैछ।
उयो पनि छ, उयो पनि छ हौ चढ्ने सिँढी।
हजुर, यहाँनिर सेँडी पनि देख्नुहुँदैछ है।
सिँढी चाहिँ अब त्यो सकेपछि चाहिँ कार्यक्रम सकेपछि काट्दा ल भाइ।
यो चाहिँ के रहेछ भन्दा चाहिँ लामा चाहिँ यहाँनिर गुफा बसेको रहेछ। लामा पनि प्लस झाँक्री पनि, एउटा मान्छेको मान्छे मतलब दुईवटा ज्ञान भएको है, दुईवटा पावर भएको भनौँ न है।
झाँक्री दुईवटा ज्ञान, दुईवटा ज्ञान भएको
अनि यो चाहिँ कहाँ हो भनेदेखि चाहिँ यो चाहिँ नेपालको ठाउँ है, जुन चाहिँ पशुपति बजारदेखि सिधा माथि।
नेपाल र इन्डियाको बोर्डर पऱ्यो नि।
अनि यो चाहिँ बर्डर पऱ्यो है।
अब हामी ग्रहण झरेपछि लाग्दैन फोन।
लु अब अलिकति यहाँ हाम्रो बुबुले है, बुबुलाई लु बुबुले अलिकति यो सिमानाको विषयमा बताइदिनु, कता नेपाल कता इन्डिया।
यो चाहिँ सिमाना भन्दा अब बोर्डर हो हाम्रो है, सिमानै भन्छ अब नेपालीबाट। र विशेष यहाँ चाहिँ हाम्रो अब जात जातको समाधिहरू राखेको छन् है। जस्तै हाम्रो काका थेमाहरूको राईहरूको चाहिँ यहाँ अलग्गै रहेछ है। अब यहाँदेखि उता चाहिँ लामा भोटे लेप्चाहरूको रहेछ। र यहाँनिर जुन चाहिँ अहिले भाइले क्लिप गरेको छ यो भिडियो क्लिप, यहाँ चाहिँ दुईवटा ज्ञान भएको अब एउटा बिजुवाको पनि साथै लामाको पनि।
लामाको पनि।
र यो चाहिँ अब एउटा हाम्रो नेपाल इन्डियाको बोर्डर परेको हुनाले गर्दाखेरि है हाम्रो आज छेमाको है यहाँनिर जुन चाहिँ समाधिमा हामी आएर है जुन कार्यभार थियो हामीले नुन तेलहरू है दिनुपर्ने एउटा उल्टा त्यो दिइसक्यौँ।
ल आउँदैछु एकछिन ल, यहाँनिर उयो बनाउँदैछु हामी।
अब हामी यहाँबाट।
लु यहाँ तल दुई भाइ हाम्रो जाँदैछ, उमेश बुबु र पारस दा। दादा धन्नु दादा, ल
यही देखाउँछु ल म।
हुन्छ हुन्छ, यहीँ छ, ल भन्नुहोस् न।
यो जुन यो जग्गा अघि अमित भाइले देखायो, यो चाहिँ लामा र झाँक्री एउटै मान्छेलाई दुईवटा ज्ञान भएको। यो जुन यो जग्गा छ, यो जग्गा चाहिँ कहाँ छौँ हामी टक्कै भन्दा चाहिँ यो चाहिँ नेपाल अनि भारतको सिमानामा छौँ। तर यहाँनिर चाहिँ विशेष चाहिँ भारतको जुन चाहिँ नेटवर्क छ यहाँ पक्रिँदो रहेछ है। यो चाहिँ हाम्रो नेपालको जति पनि पशुपतिको जति पनि मान्छेहरू देहान्त हुन्छ अनि यहाँ लिएर चाहिँ यहाँनिर दफाउँदो रहेछ, दफाउँदो रहेछ है। अनि यो जग्गामा चाहिँ एउटा अचम्म के लाग्यो भन्दादेखि चाहिँ यो जुन चाहिँ यो माथि एउटा उयो बनाएको छ, टुङ जस्तो बनाएको छ, यहाँनिर चाहिँ हिजो अस्ति एकजना मान्छे है, एकजना भाइ, सानो भाइ, भुइँ फुटुवा भाइ रहेछ, उसको चाहिँ दुईवटा ज्ञान भएको।
टुङ।
अझै उसले ज्ञान पाउनुको लागि चाहिँ यहाँनिर एउटा उयो सानै केटा यहाँनिर चाहिँ 3 दिने गुफा बसेको छ।
भनेपछि सानै केटा रहेछ है, ए सानै,
रातभरि दिनभरि केही पनि नखाई यही ठाउँमा चाहिँ गुफा बसेको छ।
यही ठाउँ हो।
अनि यसरी बनाएर है, अनि ऊ चाहिँ एउटा भुइँ फुटुवा रहेछ हो। अनि हामीले उहाँलाई त देख्न सक्यौँ, तर उहाँ बसेको जुन चाहिँ जग्गा छ, यो जग्गा चाहिँ डरलाग्दो जग्गा छ यहाँनिर है। यो अहिले दिउँसो छ र मात्रै हो, तर राति चाहिँ यहाँनिर एक्लै दुक्लै सक्दैन यो जग्गामा चाहिँ, त्यस्तो खतरा जग्गा छ यहाँ हो।
सबै उयो त्यस्तो खतरा है। यहाँ हेर्नुहोस् न, सबै कपुरहरू छ।
सबै च्यानघारी कपुरै कपुर भएको जग्गा छ। त्यस्तो जग्गामा एउटा सानो केटा त्यस्तो जग्गामा चाहिँ बसेको रहेछ। अनि ऊ भाइ चाहिँ अब एकदमै डन्डा जान्ने रहेछ, हामीलाई पनि हेर्नु मन लागेको छ।
ल हेर्नुहोस् है झन्डा।
यहाँ हेर्नुहोस् है, यसरी बसेको छ यो मलाई त डर लाग्यो।
अलिक अगाडि जानु हुन्छ होला है, अलिकति तपाईँलाई क्लोजमा क्या तपाईँलाई लान्छु ल। हेर्नुहोस् ल कतिको चाहिँ उयो रहेछ, अर्को रहेछ भन्ने कुरो कि। यहाँ हेर्नुहोस् है, यो म फेदमै जाँदैछु, लु हेर्नुहोस् है, यत्रो ठुलो अर्को छ हो। यहाँ चढ्ने चाहिँ कसरी भन्छ, यो चाहिँ भर्याङ बनाएको रहेछ है, सिँढी बनाएको रहेछ।
भन्यो
अनि सिँढीबाट चाहिँ माथि क्या चढेर जाँदो रहेछ, हेर्नुहोस् न भित्र।
भन्यो न थिएन अलिकति।
र अझै पनि यो 21औँ शताब्दीमा जुन यो एउटा दैवी एउटा ज्ञान भनौँ न, शक्तिलाई प्राप्त गर्नुको लागि चाहिँ यसरी बस्दो रहेछ भन्ने कुरो चाहिँ हामीले अब देख्यौँ। अब प्रायः अब हामीले यस्तो कुरोहरू त हाम्रो ठाउँतिर देख्न पाइँदैन है। अनि अब यहाँनिर जुन तरिकाले एउटा सानो भाइ, एउटा सानो केटा है, जुन चाहिँ दुवै अब लामाको पनि ज्ञान भएको प्लस एउटा धामी झाँक्रीको पनि ज्ञान भएको क्या, सबमा उसको दुइटै ज्ञान भएको, जुन चाहिँ उसकोमा ज्ञान थियो त्योलाई अझै वृद्धि एउटा बनाउनुको लागि, बढाउनुको लागि चाहिँ उसले यहाँ बसेको भनेको यहाँ स्थानीय मान्छेहरूकोबाट चाहिँ हामीले र तपाईँहरूसँग पनि यहाँ हामीले है अब सेयर गऱ्यौँ। यहाँ दादालाई पनि बोल्नु लगाएँ। अनि किनकि नयाँ नयाँ ठाउँमा आउँदाखेरि नयाँ कुरोहरू नै हामीले पाउँछौँ क्या, त्यो चाहिँ तपाईँहरूलाई हामीले एउटा देखाउनु जरुरी नै छ है। आफूले आफू यसरी भिजिट गर्दा चाहिँ त्यस्तो कतिवटा कुरो जानकारीहरू पाउँदो रहेछ क्या। अनि तर अब यो यहाँनिर जुन चाहिँ अब एउटा च्यानघारी भए तापनि तर यहाँनिर के हो यस्तो मिठो हेर्नुहोस् न, आमामा यस्तो दामी ठाउँ है जग्गा। अनि यो यता चाहिँ तपाईँको हाम्रो इन्डिया पर्ने रहेछ है, अनि यो चाहिँ तपाईँको नेपाल पर्यो। यो म ठाउँ बसेको पनि नेपाल, यस्तो ठाउँ रहेछ यहाँ क्या। हुन्छ, एउटा छोटो जानकारी थियो, एउटा छोटो मिनी ब्लग थियो तपाईँहरू समक्ष राख्नुपर्ने है। र मैले आज भिडियो चाहिँ एकदमै पार्ट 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 गर्दै बनाउँदैछु। म तपाईँहरूलाई डे बाई हाल जुन चाहिँ भिडियो छ भिडियोलाई म त्यसरी पार्ट पार्ट एकैचोटि बनाउँदाखेरि लामो हुन्छ, त्यो भनेर चाहिँ मैले एक एकवटा कन्टेन्टलाई लिएर चाहिँ मैले बनाउँदैछु है। र मेरो भिडियोलाई तपाईँले हेरिदिनु हुँदैछ, माया गरिदिनु हुँदैछ, सेयर गरिदिनु हुँदैछ है। र मेरो भिडियो त्यस्तो हुन्छ किनकि एउटा मात्रै कन्टेन्ट हुँदैन है, किनभने अब यहाँनिर कतिजना भन्छ एउटा मात्रै गर्नु है कि ब्लगिङ मात्रै, कि अब हामी कमेडी भिडियो कमेडी मात्रै, कि नानीहरूको डान्सको डान्सहरू मात्रै भन्छ। तर मेरो चाहिँ के हो भनेदेखिलाई मान्छेलाई एउटा मात्रै कन्टेन्ट देखाइरहँदाखेरि चाहिँ मान्छेलाई वाक्क दिक्क पनि हुन्छ क्या। अनि हामी कतिवटा हाम्रो टोरहरू पनि, हजुर ए हजुर टोरहरू पनि हामीले देखाउनै पर्छ है, नयाँ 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 कुरोहरू देखाउनै पर्छ है।
नयाँ नयाँ कन्टेन्टहरू राख्नुपर्छ, विभिन्न प्रकारको जुन चाहिँ एउटा विषयहरू छ त्यो विषयहरू हामीले राख्नैपर्छ क्या। अनि अब म चाहिँ त्यही लाग्छ, अब फेसबुकले आफ्नो हाम्रो च्यानल ग्रोथ गरोस् या नगरोस्, तर मलाई मनपर्ने चिज चाहिँ म तपाईँहरूलाई राख्छु भन्ने कुरो मात्रै मेरो है। म पुरा ग्रोथ हुनुपर्छ भन्ने कुरो पनि छैन है। अनि मैले इभन एउटा पैसाको लागि पनि म यो चिज गरेको होइन क्या। अनि आजको दिनमा फेसबुकले अब म आजभन्दा धेरै वर्ष अगाडि 8-9 वर्ष अगाडिदेखि नै भिडियोजहरू बनाउँदै आएको होइन, मैले लाउँदै आएको। अनि मेरोमा धेरैवटा कपिराइटहरू छ क्या। अनि म त्यसलाई डर लाग्दैन, म त्यसलाई डिस्प्युट फर्महरू भऱ्यो म सबै। मलाई चाहिँ खालि के छ भनेदेखिलाई म चाहिँ मेरो ठाउँ है, मेरो आफ्नो नेपाली कम्युनिटी, आफ्नो ठाउँलाई म देखाउनु पाएँ, आफ्नो नानीहरूको ट्यालेन्टलाई देखाउनु पाएँ भनेर म त्यति नै मलाई खुसी लाग्छ है। र भन्दै है, अब तपाईँ आफ्नो आफ्नो विचार हो है, मेरो विचारमा तपाईँ समक्ष राखेको। र यस्तै छ मेरो कन्टेन्टहरू है, हेर्दै गर्नुहोस्, मलाई माया गरिदिँदै गर्नुहोस्, सपोर्ट गरिदिँदै गर्नुहोस्। तपाईँको माया आशीर्वादले है म यो काम गर्नुमा मलाई धेरै ऊर्जा मिलोस् है, ममा शक्ति आओस् भन्न चाहन्छु है। र भन्दै यो म छोटो यो मिनी ब्लग यो अन्त गर्दछु। हवस् त, धन्यवाद, बाई बाई।